यस्तै छ। अब म चाहिँ अहिले अब बारी गएको होइन, यहाँ जाँदैछु, गोरुहरू यहाँ छ। त्यो हरियो मकै पनि तपाईँलाई देखाउँछु है। यसपालि अलिक मलाई धोका भएको छ कि साला अलिक बेसी सर्नु पर्ने थिएछ, तर पनि दामी छ। हेर्नुहोस् ल, अहिले देखाउँछु तपाईँलाई। अनि अहिले यो चाहिँ लुगा लिएर चाहिँ म फेरि यहाँनिर अब यो मस्याम के भन्छ ठुल्ठुलो हुन्छ क्या, थाङ्रे मस्याम, त्यो टिपेछ होइन, त्यसको लागि टिप्नु गएको म अहिले चाहिँ अलिकति यहाँ टिपेर आएछु होइन। यहाँ टिपेर आएछु मैले अलिकति, यहाँ चाहिँ टिपिरहेको होइन। यस्तो हुन्छ यो थाङ्रे मस्याम चाहिँ यस्तो है, ठुल्ठुलो फल्छ होइन। यसको दाना पनि देखाइन्छ तपाईँलाई कत्रो हुन्छ भने चाहिँ। यहाँ हेर्नुहोस्, एकदम मिठो हुन्छ यो पनि। अनि म चाहिँ अहिले यो टिप्दैछु होइन। अब ऊ यहाँ पर टिप्नु जानुपर्ने छ, यहाँ काट्नुपर्ने छ, यहाँ तल छ, पुरै छ होइन। अब डल्लै भिडियो त गर्न सकिँदैन होइन। यो मकै पनि देखाउँछु तपाईँलाई अहिले ल। लु साथी हो, यसपालिको यो गडबडे मकै चाहिँ मैले लाउनु पर्ने थियो भनेर अहिले मलाई धोका भयो कि। यहाँ मैले अस्ति रासमा छिपी छर्दाखेरि चाहिँ अलिअलि मकै हानिदिएको थिएँ नि यो। त्यो मकै चाहिँ यति राम्रो फलेको छ, त्यो तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् है। हेर्नुहोस् त, बर्खे मकैभन्दा दामी फलेको छ यी, हेर्नुहोस् न यहाँतिर हो। यी एउटै घोगा दुई घोगा चेपेको छ होइन। ऊ त्यहाँ हेर्नुहोस् त, यी हो, ऊ त्यो माथि हेर्नुहोस् यी यत्रो ठुलो ठुलो फलेको छ, पाक्नु पाक्नु आँटिसक्यो होइन हाम्रो मकै। तर यसपालि चाहिँ मैले हेर्नु त यी कस्तो दामी फलेको छ हेर्नु नि यही हो। यहाँ हेर्नुहोस् त, पहेँली चढिसकेको छ यहाँ। यी आमामा कस्तो छिपिरहेको छ, रड्डी भयो नि हौ यसपालि चाहिँ खास रड्डी भयो नि हौ। साला मैले अलिक बेसी लाउनु भए त दामी फल्दैछ मकै। त्यो अस्तिको जुन चाहिँ त्यो ठुलो पानी आयो नि, अक्टोबर कति भयो 27, 28, 29, त्यो पानीले गर्दा चाहिँ यो मकैलाई एकदम दामी भयो नि साला, रड्डी भयो। के गर्नु, कम्ती मात्रै एक मुठी मात्रै लागेको थियो कि धोका भयो नि हौ। कस्तो दामी फलेको छ हेर्नु त, लोभै लाग्दो फलेको छ मकै। यहाँतिर पनि छ हो, पातला पातला छ कि, तर एकदम बेस्ट फलेको छ। अब नेक्स्ट इयर चाहिँ पक्का हाल्छु। लु साथी हो, यहाँ चाहिँ अहिले फेरि अब मस्याम चाहिँ मैले प्याक गरिसकेको छु, अब लागेको घर यस्तो छ हो। सुक्ने सुक्ने जति प्याक गरेँ, अब लागेको। अब घरमा गएर कुट्नुपर्ने छ है। यहाँ पनि एउटा सुकेको रहेछ हौ, चराहरूले खाइ त हाल्छ, के गर्नु, निकालेन भने पनि। अघिको दाल लिएको चाहिँ केलाएरै यस्तो भयो। यहाँ चाहिँ हेर्दा त यी मस्याम यी हो, दामी हुन्छ नि फेरि यो चाहिँ फेरि यहाँ आफै केलाउँदै गरेको क्या। त्यो अघिको त्यो दाल चाहिँ नि के भन्नु, थाङ्रे मस्यामको दाल र सुँगुरको मासु पकाएको छु, हेर्नु ल कस्तो हुन्छ। ल देखाइदिउँ त कस्तो हुन्छ र। लु अघिको थाङ्रे मस्याम र सुँगुरको मासुको आम्मा त पाएको छ मासु।
पानी
हेर्नु त।
त्यसको लागि हो नि।
अब चाहिँ हात धोएर स्वाम खाइन्छ है।
यसको लागि
ल अघिको दाल र
होइन हौ, हेर्नुपर्छ हौ, सिजन छ त अहिले परिरहेको
सुँगुर मासु ए यस्तो छ है आजको हाम्रो खानकी जान यस्तो छ है।
मैले त अस्ति अलग्गै यसरी खोलेको होइन, मलाई मौरीले खेद्यो नि।
दामी।
काट्नु बिहानै काट्नुपर्छ जाडोमा।